यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त अब के हो भन्नु, अब यी हामी त जनप्रतिनिधि भएपछि यही सामाजिक काम हाम्रो नागरिकहरूकै सेवामै लागिरहेछौँ अहिलेसम्म।
समग्र नयाँ आर्थिक वर्ष नै सुरुवात भएको छ। गएको आर्थिक वर्ष र यो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा सम्पन्न भएका विशेष गरी वडागत योजना र नयाँ आर्थिक वर्षमा चाहिँ के के गर्दै हुनुहुन्छ?
धन्यवाद। गत आर्थिक वर्षको यो योजनाहरू करिब करिब हामीले वडाको योजनाहरू सम्पन्न गरेका छौँ। हामीले चाहिँ यो मेरो वडाको योजना मध्ये नगर चाहिँ वडाको योजनामा मेरो वडामा एउटा अरू काम सबै सम्पन्न भएको थियो। एउटा तपाईँको वडाकै बजेट चाहिँ सुन्दर बस्ती स्थित त्यहाँको चाहिँ एउटा कालो पत्रे थियो, त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। त्यसलाई फेरि हामी आर्थिक वर्ष 80-81 मा चाहिँ त्यसलाई हामी सम्पन्न गर्दैछौँ।
तपाईँले अब जस्तै अहिले चाहिँ विभिन्न केन्द्रीय सरकारले बजेट कटौतीको विषयवस्तु पनि आएको थियो, त्यसले वडा स्तरमा विकास निर्माणमा चाहिँ कति कठिनाई समस्या भएको छ?
पक्कै पनि यो केन्द्रीय सरकारले त्यो बजेट चाहिँ अब कटौती गर्दै गर्दाखेरि हामीले चाहे जति हामीले वडा स्तरबाट त्यो नगरपालिका वडा स्तरबाट हामी चाहिँ त्यसलाई सम्पन्न गर्न हामीलाई कठिन भइरहेछौँ। यो कठिन हुनुको एउटा तात्पर्य पनि छन्। यो जुन कतिपय चाहिँ सङ्घीय सरकारबाट जुन ठेक्का लगाएको चाहिँ जुन योजनाहरू छ त्यसलाई यो प्राविधिक कारणले चाहिँ तपाईँको हामीले यो ठेक्का लागेको कामहरू पनि गर्न नसकेको कारणले गर्दाखेरि पक्कै पनि यसले केही हदसम्म अप्ठ्यारो पुर्याइरहेछ।
जस्तै तपाईँ निर्वाचित भएर आएको यति समय भयो, तपाईँले जनता माझमा जाँदाखेरि घोषणापत्र बनाउनु भएको थियो होला, त्यो घोषणापत्रको चाहिँ कति अंश जति चाहिँ पुरा गरेँ अब गर्छु जस्तो लाग्छ?
पक्कै पनि अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो यहाँले। पक्कै पनि हिजो म यो निर्वाचनको क्षेत्र चाहिँ दौडमा हिँड्दै जाँदाखेरि मैले चाहिँ जनता सामु दिएको घोषणापत्रहरू धेरै छन्, तैपनि सम्भवतः म दिनरात चाहिँ तपाईँको यो जनतालाई दिएको मैले म्यानुअल जुन घोषणापत्र थियो त्यसलाई म निरन्तर लागिरहेको छौँ। जहाँसम्म लाग्छ मैले बनाएको घोषणापत्रलाई मैले कार्यान्वयन गरिरहेको छु र म यसको लागि सधैँ जनताको हित र अहोरात म चाहिँ खटिरहेको छु। पक्कै पनि म यो घोषणापत्र अनुसार मैले काम गरेकै छौँ।
जस्तै निर्वाचन हुन अगाडि मतदाताको घर घर पुग्ने चलन छ, निर्वाचित भइसकेपछि चाहिँ तपाईँ जनतासँग प्रत्यक्ष जनता घर घरमा गएर सुझाव सङ्कलन गर्ने गर्नुभएको छ?
यो जुन यो चलन यो पहिल्यैदेखि नै अब भनौँ न यो तपाईँको निर्वाचित जो हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो एउटा निर्वाचन क्षेत्र निर्वाचन जुन त्यो पिरियड छ त्यसमा गर्दै गर्दाखेरि जनता सामु त्यो पुग्न स्वाभाविक हो। त्यस पश्चात पनि मैले र मेरो आफ्नो बल बुद्धि र समयले भ्याएसम्म मेरो वडावासी सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीको दुःख सुखमा मलाई लाग्छ मैले कहिले पनि कन्जुसै गरेको छ जस्तो मलाई लाग्दैन।
जस्तै तपाईँ सुरुवातमा अथवा जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि बाहिर बसेर अघिल्ला जनप्रतिनिधिहरूलाई पनि प्रश्न गर्नुभएको थियो होला, त्यो प्रश्न गर्दाको क्षण र अहिले त्यो प्रश्नको जवाब दिने ठाउँमा आफै आइपुग्दा चाहिँ कस्तो अनुभूति हुने रहेछ?
पक्कै पनि हिजो अब जनप्रतिनिधिज्यूहरूलाई उहाँहरूले जुन बनाउँदै गरेको जुन घोषणापत्र थियो, उहाँहरूले गर्नुभएको कार्यहरू थियो, पक्कै पनि हामीले उहाँहरूलाई हामीभन्दा अग्रजदाहरूलाई हामीले सुझाव दिने नै गरेको थियौँ। यो गर्दा यसो गर्दा अलि राम्रो हुनेछ दाइ, यसरी चाहिँ बढ्नु होला भनेर सुझाव दिने थियो। आज म स्वयं त्यही ठाउँमा छु, कार्यान्वयन गर्ने ठाउँमा छु।
हजुर,
पक्कै पनि होला मैले पनि काम गर्दै गर्दा काम गर्ने क्रममा सम्भवतः मैले भ्याएसम्म त गरिरहेको छौँ। मैले नभ्याएको खण्डमा मैले आफ्नो वडावासीहरूसँग सुझाव सल्लाहहरू लिँदै म अगाडि बढिरहेको छौँ र भोलि म मेरो वडावासी सम्पूर्ण दाजुभाइहरूसँग म एउटा सहकार्य गरेर अगाडि बढ्ने मैले प्रतिबद्धता गर्न चाहन्छु।
जस्तै तपाईँ प्रत्यक्ष आफ्नो मतदाताको घर दैलोमा पुगिरहँदाखेरि अहिलेको विशेष तपाईँको वडामा चाहिँ रहेको प्रमुख समस्या चुनौती चाहिँ के रहेछ?
पक्कै पनि मेरो वडाको समस्या, प्रमुख चुनौती समस्या भनेको चाहिँ मैले भन्नै पर्दा यहाँहरूलाई म के निवेदन, यहाँहरूलाई म के जानकारी गर्न चाहन्छु भने मेरो वडा भनेको एउटा महानगरसँग जोडिएको, नजिकै जोडिएको एउटा वडा हो।
हजुर,
सम्भवतः हिजोको दिनमा हाम्रो यो कालिका 1मा यो सिँचाइको अभावले गर्दाखेरि हामीले कुनै पनि चाहिँ एउटा कृषि गर्नलाई हामीलाई धेरै समस्या थियो। सम्भवतः मभन्दा मेरो अगाडिको चाहिँ वडा अध्यक्ष आदरणीय मेरो दाजु लीलाबहादुर गुरुङज्यूबाट नै उहाँले कृषिलाई अगाडि बढाउनको लागि सम्भवतः सबैभन्दा महत्त्वपूर्ण एउटा सिँचाइ हो, सिँचाइलाई अगाडि बढाउनु पर्छ भन्ने उहाँको जुन त्यो एउटा अभिलाषा, उहाँको जुन त्यो एउटा योजना थियो, सो योजनालाई मैले पछ्याउँदै कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने चाहिँ हामीले अध्ययन गर्दाखेरि मुख्यतः यो सिँचाइ नै रहेछ। र अहिले हामीले यो कालिका नगरपालिका वार्ड नम्बर 1लाई कृषि क्षेत्र र कृषि पकेट क्षेत्र चाहिँ अहिले हामीले घोषणा गर्दैछौँ र घोषणा गर्दै गर्दाखेरि हामीले सिँचाइलाई अगाडि प्राथमिकता दिएर चाहिँ हामी अगाडि बढिरहेछौँ। सम्भवतः हामीले मभन्दा अगाडिको निर्वाचित वडा अध्यक्षज्यू र म चाहिँ यहाँ आउँदै गर्दा चाहिँ म कालिका 1को चाहिँ वडा जनप्रतिनिधि हुँदै गर्दा हामीले 23वटा हामीले डिप बोरिङ खनिसकेको अवस्था छ। अहिले सम्भवतः हाम्रो सबै प्रायः जसो हामीले चाहिँ हाम्रो कृषक दाजुभाइहरूको बारीमा हामीले पानीको व्यवस्था मिलाएको छ। यो नै एकदम हाम्रो चाहिँ उपलब्धि जस्तो लाग्छ।
तपाईँले यो कृषि क्षेत्रको कुराकानी गरिरहँदाखेरि अहिले विशेष गरी नेपालभरि नै देखेको राष्ट्रिय समस्या भनौँ, यो जनताले कृषकले मल चाहिँ कहिले पाउँछन्?
यो एकदम अत्यन्तै गम्भीर प्रश्न उठाउनु भयो यहाँले। यो यहाँ मात्र हाम्रो चाहिँ यो नगरपालिका मात्र होइन, यो मलको समस्या हाम्रो नेपाल अधिराज्यभरि नै छ। पक्कै पनि अहिले हामीले हिजोको दिनमा मल वितरण गर्ने अलिकति तपाईँको चाहिँ त्यति प्रभावकारी नहुनको कारणले गर्दाखेरि कृषकहरूले मल पाउनलाई समस्या थियो। र अहिले हामीले के गरेछौँ भने कालिका नगरपालिका सम्भवतः केही नगरपालिका मध्ये पर्न जान्छ। हामीले एउटा मललाई एउटा चाहिँ मल वितरण गर्ने काम चाहिँ कसरी गरेछौँ भने एउटा मल कार्ड चाहिँ बनाएर मल कार्डबाट चाहिँ वितरण गर्दै गर्दाखेरि विगतको दिनभन्दा अहिले चाहिँ मलमा केही समस्याहरू कम भएको मैले चाहिँ महसुस गरेको छु।
जस्तै यो युरिया मलको लागि अहिले चाहिँ 2 दिनसम्म लाइन बस्दा पनि गट्ठाको 1 किलोको दरले यो छर्ने प्रचलन छ, त्यसलाई व्यवस्थित गर्ने र रासायनिक मलको साटो प्राङ्गारिक मल, स्थानीय मलहरूलाई उत्पादन गरेर बजारीकरण गर्नको लागि चाहिँ के सोच्नु भएको छ?
एकदम पक्कै पनि यो हामीले चाहिँ रासायनिक मल मात्र प्रयोग गर्दाखेरि हाम्रो बारी जग्गा जमिनहरू अम्लीयपन बढ्ने र त्यसले गर्दाखेरि उत्पादनमा पनि कमी हुने भएको हुँदा नगरपालिकाले नै हामीले केही दिन अगाडि मात्रै हामीले तपाईँको चाहिँ रासायनिक मलभन्दा हामीले प्राङ्गारिक मल चाहिँ तपाईँको चाहिँ प्राङ्गारिक मलहरू यसलाई उत्पादन गर्नुपर्छ। यसले हाम्रो चाहिँ जुन हामीले गर्ने जुन किसान दाजुभाइले गर्ने खेतीपातीमा पक्कै त्यसमा पनि प्राङ्गारिक मलले माटोलाई पनि राम्रो हुने र ऊर्जा चाहिँ उर्वरा शक्ति हुने भएको हुँदा यो विषयमा पक्कै पनि हामी वडादेखि नगर स्तरबाट नै यसलाई हामी चाहिँ यो प्राङ्गारिक मलतर्फ हामी अगाडि बढ्ने, हामीले कृषि शाखासँग समन्वय गरेर अगाडि बढ्ने हामीले एउटा योजना बनाइसकेका छौँ। पक्कै पनि हामी केही समयपछि हामी यसमा निरन्तरता लाग्दै हामी यसलाई सुधार्नेछौँ।
जस्तै तपाईँले यो भनिरहँदाखेरि जस्तै कृषि क्षेत्रमा अनुदानको पनि कुराकानी उठ्छ, तपाईँहरूले पनि अनुदान वितरण गर्नुभएको होला। अनुदानको लागि मात्रै सीमित छ कि अनुदानबाट केही प्रतिफल पनि भएको पाउनु भएको छ?
पक्कै पनि हामीले जुन कृषकहरूलाई दिइराखेको जुन अनुदानहरू छन्, पक्कै पनि उहाँहरूले एउटा चाहिँ राज्यबाट पाएको अनुदानले उहाँहरूको एउटा जुन कृषक दाजुभाइहरूको जुन आर्थिक अवस्था छ, आर्थिक अवस्थामा त पक्कै पनि यसले टेवा पुगेकै छौँ।
हजुर,
सम्भवतः हामीले कृषि शाखाबाट यो अनुदानको सामानहरू वितरण गरिरहेछौँ र यसलाई हामी निरन्तरता एउटा वर्गीकरणको हिसाबले हामीले त्यो वितरण गरिरहेछौँ। यो सम्भवतः हाम्रो किसान दाजुभाइले यो प्रदान प्राप्त गरिरहेछ।
यो जनप्रतिनिधिलाई के आरोप लाग्छ भने यो अनुदानको विषयहरू उठिरहँदाखेरि चाहिँ कि अध्यक्ष कि अन्य सदस्यको नजिकको मान्छेले मात्रै पाउने, अझै वास्तविक फर्मले भन्दा पनि झोले फर्महरूले पाउने अनुदान भनेर आवाज उठ्छ।
हजुर,
तपाईँको वडामा के छ?
पक्कै पनि यस्तो कुराहरू सुन्न आएछौँ, तर हामीले एउटा वितरण गर्दाखेरि हामीले एउटा
हजुर,
समान हिसाबले हामीले वितरण गरेछौँ। पक्कै पनि मेरो वार्डमा अहिले त्यो खालको चाहिँ जिज्ञासाहरू उठेको छैन। अहिलेसम्म हामीले एउटा समान्तर हिसाबले नै हामीले वितरण गरिरहेछौँ।
जस्तै यही अनुदानको प्रसङ्ग अझै पनि म जोड्छु, यो धेरै आवाज उठ्ने प्रसङ्ग हो। जस्तै तपाईँहरूले अनुदान दिइसकेपछि वडाले अथवा नगरले नै हामीले अनुदान दिएको कृषकले यति गरेको छ है भनेर छाती फुलाएर हिँड्न सक्ने अवस्था छ?
पक्कै पनि हामीले दिएको अनुदानले हाम्रो कृषक दाजुभाइहरू लाभान्वित भएको छौँ।
हजुर
यहाँले पनि समय मिलेसम्म हाम्रो किसान दाजुभाइहरूसँग तपाईँले पनि यसो बुझ्न सक्नुहुन्छ।
हजुर
हाम्रो विभिन्न हामीले अनुदान दिँदाखेरि विभिन्न समूह बनाएका छौँ, समूहलाई हामीले चाहिँ वितरण गरेका छौँ। विगत केही आर्थिक चाहिँ 79-80मा 79-80मा हामीले विभिन्न समूहहरूलाई हामीले अनुदानको प्याकेजहरू वितरण गरेका छौँ।
हजुर।
तपाईँको हामीले 50% र 25% किसानको 75% चाहिँ हामी नगरबाट हामीले त्यसरी अनुदान वितरण गरेका छौँ। यो गत वर्ष मात्र हामीले 12 लाख समथिङको चाहिँ हामीले किसानहरूलाई अनुदानको चाहिँ किसानको सामग्रीहरू हस्तान्तरण गरेका थियौँ।
म अलिकति अब स्वास्थ्य क्षेत्रमा प्रवेश गर्छु। स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ के छ तपाईँको वडामा?
स्वास्थ्य क्षेत्रको अवस्था भन्नाले मेरो वडामा अहिले हामी कहाँ चाहिँ वडा स्वास्थ्य चौकी छौँ होइन।
हजुर
उहाँहरूले हाम्रा ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिका आमा बुवाहरू र अशक्त जो अपाङ्ग हुनुहुन्छ उहाँहरूको चाहिँ मासिक अथवा चाहिँ मासिक त्रैमासिकमा हामी घर घरमा गएर उहाँहरूको स्वास्थ्य अवस्था जाँच गर्ने र हामीले वडाभित्रका अथवा नगरपालिकाकै, यहाँले भन्नै पर्दैन, नगरपालिकाकै अथवा वडाभित्रका जो अलि विपन्न वर्ग छ उहाँहरूलाई चाहिँ यो नगरपालिकाबाट नै स्वास्थ्य बिमा कार्यक्रम पनि ल्याएका छौँ।
हजुर।
जस स्वास्थ्य बिमा कार्यक्रमबाट हाम्रा चाहिँ जुन पिछडिएको जुन आर्थिक अवस्थामा कमजोर भएको यहाँका नागरिकहरूले स्वास्थ्य उपचारहरू निःशुल्क रूपमा चाहिँ उपचार गर्ने एउटा अवसर प्रदान पनि गरेका छौँ हामीले।
जस्तै यो बेला बखतमा प्रकोपहरू पनि देखा पर्छ। अहिले यो बर्सातको समय छ, तपाईँको वडामा चाहिँ अलिकति बढी बर्खासँगै आउने यो स्वास्थ्य प्रकोपहरूको समस्या के छ?
पक्कै पनि यो बर्खाको समय छ। यो बर्खाको समयमा जस्तै यो चाहिँ पानीहरू जम्ने यसको कारणले गर्दाखेरि डेङ्गु जस्तो रोगहरू लाग्ने सम्भावना छ।
हजुर
यसको लागि हामी विगत वर्षदेखि पनि हामी यसलाई एउटा योजनामै कार्ययोजनामै लिएर डेङ्गु नियन्त्रण गर्ने कार्यक्रम त हाम्रो छँदैछ।
हजुर।
पक्कै पनि अहिलेसम्म हामी यस्तो डेङ्गु देखा परेको छैन। चाहिँ भावी दिनमा यो हुन सक्ने छ, यो सम्भावना छ र त्यसको लागि हामी एकदम प्रिपेयर भएर बसेका छौँ। यस्तो रोगबाट हामी रोग चाहिँ डेङ्गु जस्तो रोगहरू नलाग्न लागि हामी यसको सचेत नै छौँ हामी।
जस्तो यो अहिले चाहिँ पछिल्लो पटक वडा स्तरमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्ने प्रचलन छ, तपाईँको वडामा पनि होला पक्कै। त्यहाँ औषधिको उपलब्धता चाहिँ के छ?
पक्कै पनि यहाँलाई अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनुभयो। आधारभूत स्वास्थ्य केन्द्र मेरो वार्डमा छ। हामी कहाँ यहाँ 3जना चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ र आधारभूत स्वास्थ्य सेवाबाट हाम्रो कालिका 1 अथवा मेरो चाहिँ 5 र 4 को पनि सिमाना भएको हुँदा यहाँको चाहिँ नागरिकहरूले सर्वसुलभ र हुन त उपचार त अब सबै हाम्रो निःशुल्क नै हुन्छ। यहाँहरूले सहज रूपमै यहाँहरूले जुन सेवा चाहिँ लिइरहनु भएको छ यसमा हामी एकदम खुसी छौँ। र जस्तै हामीले चाहिँ दीर्घ रोगीहरू जस्तै सुगर प्रेसरको पनि हामीले निःशुल्क रूपमा चाहिँ औषधिहरू वितरण गरिरहेको अवस्था छ यहाँ।
जस्तै अब शिक्षा क्षेत्रमा प्रवेश गरौँ, यति बेला चाहिँ एसईको रिजल्ट सँगसँगै नेपालमा शैक्षिक क्षेत्रको बहस अलिकति तातिएको छ। तपाईँको वडामा पनि विद्यालय होला, समग्र तपाईँको वडा कालिका नगरपालिकाको शैक्षिक अवस्था चाहिँ के छ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। यो 2080को एसईई रिजल्टको सन्दर्भमा यहाँलाई मैले जानकारी गराउँदै गर्दा यहाँलाई म के भन्न चाहन्छु भने यो वर्षको एसईईमा 52% फेल भएको अवस्था कि तपाईँको यो नेपालमा नै तपाईँको अहिले यो सामुदायिक विद्यालयमा यस्तो अवस्थामा पनि कालिका नगरपालिकाको मा चाहिँ एउटा वडा नम्बर 1 मा रहेको समीपुर राष्ट्रिय समीपुर माध्यमिक विद्यालय मेरो वार्डमा पर्दछ। यहाँलाई भन्दै पर्दाखेरि हाम्रो कालिका चितवन जिल्लामा 7वटा
हजुर
नगरपालिका, एउटा महानगरपालिका र चाहिँ 6वटा नगरपालिका मध्येबाट 6वटा पालिका, 6वटा नगरपालिका मध्येको उत्कृष्ट सामुदायिक विद्यालयमा एसईईमा चाहिँ उत्कृष्ट नम्बरले पास हुनुभएको छ। पक्कै पनि यहाँलाई सायद केही मिडियाहरूबाट पनि थाहा पाउनु होला। मेरो वार्डमा यस्तो स्कुल छ जहाँ हाम्रो स्कुल व्यवस्थापन समिति अध्यक्षज्यू र त्यहाँका चाहिँ सम्पूर्ण स्कुल टिम नै लागेर र हामी लगायत हाम्रो निगरानी र हाम्रो चाहिँ उसमा लगायत हामीले यसपालिको एसईईमा हामी कालिका नगरपालिका नभई मात्र नभएर हामी 6वटा पालिकाको उत्कृष्ट चाहिँ एसईई नम्बर ल्याउने सक्ने स्कुल यसपालि मेरो वार्डमा चाहिँ भएको हुनाले म एकदम अत्यन्तै खुसी पनि छौँ र नगरपालिकाको एउटा इज्जत पनि राखेका छौँ यो समीपुर विद्यालयले।
हजुर। जस्तै चितवनमा चाहिँ तपाईँको छिमेकी पालिकाहरूमा पनि अहिले यो शिक्षक सरुवाको विषय उठ्ने गरेको छ। तपाईँको नगरपालिकामा चाहिँ के छ, आन्तरिक शिक्षक सरुवाको विषय उठ्ने गरेको छ, सरुवा गर्ने कामहरू गर्नुभएको छ?
खासै त्यस्तो मेरो चाहिँ छिमेकी नगरपालिकाहरूमा जुन त्यो शिक्षक सरुवाको विषयमा यावत कुराहरू उठेको थियो, कालिका नगरपालिकाको विषयमा त्यो खालको शिक्षक सरुवा गर्ने त्यो खालको चाहिँ प्रवृत्ति चाहिँ खासै अहिले देखिएको छैन।
हजुर। समग्रमा बर्सातको समय छ, तपाईँको वडामा चाहिँ के छ बर्खाको अवस्था? जस्तै कालिका नगरपालिका त उच्च जोखिममा पनि रहेको छ, समग्रमा तपाईँको वडाको अवस्था चाहिँ के छ?
मेरो यस कालिका नगरपालिका वार्ड नम्बर 1 सम्भवतः त्यस्तो कुनै पनि बर्सातको समयमा बाढी पहिरो र त्यो चाहिँ एउटा विपदमा बाट चाहिँ खासै त्यस्तो चाहिँ ठुलो जोखिममा छैन। तैपनि हाम्रो जुन बुङखोरेबाट बगेर आउने खोला छन्, जुन त्यो खहरे खोला हो त्यो, यो त्यहाँबाट आउने खोलाहरू जम्मा भएर एउटा समीपुर एउटा घोल हुँदै बर्डर खोला हुँदै जाने एउटा खोला छ। तैपनि अहिलेसम्म केही भागमा चाहिँ एक नम्बरको हाम्रो साबिक जुटपानी 7मा केही भागमा चाहिँ जोखिम छ। खासै त्यस्तो जोखिमपूर्ण चाहिँ छैन मेरो वार्डमा।
जस्तै अहिले चाहिँ विकास निर्माण भन्ने बित्तिकै झट्टै हेर्दा सडक देखिन्छ, सडकको अवस्था चाहिँ के छ तपाईँको वडामा?
सडकको अवस्था खासै त्यस्तो भनौँ जिँडाउ पनि छैन, हिँड्नै नसकिने त्यस्तो छैन। मेरो फेरि कालिका नगरपालिका वार्ड नम्बर 1 यस्तो वडा छ कि त्यति धेरै सडकहरू पनि नभएको अवस्था। करिब करिब हामी मुख्यतः चाहिँ मुख्य सडकहरू त सबै कालोपत्रे भइसकेको छ र बाँकी अब हाम्रो भित्री बाटोहरू पनि अब हामी कालोपत्रे बनाउने र क्रममै छौँ। खासै त्यस्तो बाटोको चाहिँ त्यस्तो आवश्यकता खासै त्यति साह्रो जोखिमपूर्ण चाहिँ छैन।
जस्तै म अलिकति अब राजनीतितिर केन्द्रित रहन्छु। तपाईँ निर्वाचनको दौरानमा दौडिरहँदाखेरि विभिन्न पार्टी पनि दौडिरहेका थिए, तपाईँको वडामा चाहिँ तपाईँ अल्पमतमा हुनुहुन्छ भन्ने सुनिन्छ। 4जना एउटा पार्टीको, तपाईँ एउटा पार्टीको। तपाईँलाई वडामा कार्य सञ्चालन गर्न चाहिँ कतिको सहज हुने रहेछ?
यस्तो हो, हिजोको दिनमा होला एउटा पार्टीले एउटा टिकट दियौँ, पार्टीको त्यो केही समय म पार्टीको टिकट लिएपछि म पार्टीबाट नै टिकट लिएर म एउटा चाहिँ आफ्नो निर्वाचन उसमा दौड्यौँ, निर्वाचित पनि भएँ र त्यस पश्चात म एउटा अब म पार्टीको रहेन र म एउटा समग्र सम्पूर्ण नागरिकको चाहिँ एउटा अभिभावक हुँ र जुन मेरो चाहिँ अरू चाहिँ सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरू पनि एउटा म जस्तै हुनुहुन्छ, किनकि अब हिजोसम्म उहाँहरू पार्टीको हुनुहुन्थ्यो र अब चाहिँ एउटा यो सेवा दिने ठाउँमा आएको छौँ।
हजुर हजुर।
सेवा दिनलाई हामी सबैजना हाम्रो एउटा टिम छ, टिम मिलेर अहिलेसम्म नागरिकलाई कुनै पनि दुःख नदिकन, कुनै पनि नागरिकको चाहिँ दुःख सुखमा साथ दिएर हामी एकमुष्ट हामी अगाडि बढेछौँ। यसमा कुनै चाहिँ ऊ छैन, मेरो चाहिँ समस्या केही पनि छैन।
तपाईँहरू वडाका 5 जना एकजुट हुनुहुन्छ।
एकजुट छौँ हामी नागरिकको काम गर्न आएको हौँ, हामी सेवामै लागेका छौँ सबैजना।
हामी निकै अन्त्य अन्त्यमा छौँ। मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही विषयवस्तु छन् भने राख्न सक्नुहुन्छ।
यहाँले खासै त्यस्तो अब यहाँले छुट्याए जस्तो त मलाई केही पनि लाग्दैन। ठिकै छ, यस्तै हो। अब हामी चाहिँ अब 80-81 को अब बजेट पनि बनाइसकेका छौँ। केही योजनाहरू हाम्रो विगतमा छुटेका योजनाहरू छन्, त्यसलाई हामी निरन्तरता गर्दै हामी सम्पूर्ण नागरिकको सुझाव सल्लाह लिएर हामी अगाडि बढ्ने नै छौँ। सम्पूर्ण नागरिकहरूलाई हाम्रो तर्फबाट दिनुपर्ने सेवा सुविधाहरू हामी दिइरहेछौँ र हामीले कुनै दिनमा कुनै आफ्नै चाहिँ गन्तव्य चाहिँ बिर्सेको नै हुनसक्छ। सबै कुरा हामीले सबै पूर्णता भएको हुँदैन। हामीले बाटो बिराएको भए तापनि हामी कुनै काम गर्नलाई चाहिँ असमर्थ भएछ भने, हामीले गर्न खोजेको काम गर्न सकेनछ भने यहाँहरूको म सम्पूर्ण यहाँ यस कालिका नगरपालिका वडावासीको सुझाव र सल्लाह लिँदै अगाडि बढ्ने यहाँहरूलाई म प्रतिबद्धता दिँदै आज हाम्रो यस
जस्तो व्यस्त समयका बावजुद हामीलाई यो समय उपलब्ध गराएर आफ्नो वडामा भएका कार्यको केही संक्षिप्त जानकारी दिने समय उपलब्ध गराएर बसाइमा साथ दिनुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् रेडियो चितवनलाई पनि म मेरो जुन त्यो म एउटा समय लिएर जुन मेरो छोटो एउटा यहाँले चाहिँ एउटा कार्यव्यस्तताको कारणवश पनि आज यहाँले समय लिएर मेरो एउटा सानो एउटा क्लिप बनाउनुको लागि यहाँ उपस्थित हुनुभयो। यहाँलाई पनि रेडियो नेपाल चितवनलाई पनि म विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।